खायो खायो है, हायु परिवारले देशै खायो। हायु परिवार घुम्न जाँदा देशै खायो। जताकतै हायु परिवारको चर्चा छ अहिले। वास्तवमा हायु परिवार घुम्न भनेर पोखरा गएका रहेछन्। अहिले सकुशल भेटिएका छन्। पोखराको दुई होटलमा 3वटा रुम लिएर बसेका रहेछन्। खास कुरो के रहेछ भने हायु परिवारलाई लिएर विभिन्न दर्शकहरूले कमेन्ट गर्नुभएको छ। त्यो कमेन्ट आज फन्नी कमेन्टहरू म यहाँ सुनाउने छु। खासमा हायु परिवार घुम्न गए ठिकै छ, उनको स्वादले घुम्न गए, त्यो ठुलो कुरो होइन, टाउको दुखाइ भएन हामीहरूको। तर खासमा के रहेछ भने घरमा आगो लागेको रहेछ अनि 35 किलो जति मासु, सुँगुरको मासु छोडेर हायु परिवार घुम्न गएछन्। अनि घरमा भएका गाई भैँसी बाख्रा कुखुराहरू भोकै रहेको हुनाले यो चर्चा भएको हो। छिमेकीले खबर गरे, घरमा गाई भैँसी कुखुराहरू भोकै छन्, घरमा आगो लागेको छ, त्यहाँ आँगनमा सुँगुरको मासु छ भनेपछि यो हायु परिवारको बल्ल खोज तलास भएको हो है। अब किन गए भनेर विभिन्न इन्टरभ्यूमा भनिरहेका छन्। यस घरमा हामीलाई कसैले पनि सन्चो भएन, बिरामी भइराख्यौँ, अब स्कुल पनि 3 घन्टा हिँडेर जानुपर्छ, धेरै दुःख भयो भनेर इन्टरभ्यूमा भनेका छन्। तर वास्तवमा कुरो के हो त्यो चाहिँ बाहिर आएको छैन है। 8,50,000 भत्ता बुझेका रहेछन् हायु परिवारले। उनले हायु परिवारले सामाजिक भत्ता बुझ्छन् सधैँ, राउटेले जस्तै। नेपालमा धेरै छैनन् हायु परिवार। उनी जाँदाका दिन घरदेखि 2 किलोमिटर बाटो पूजा गरेका रहेछन् जाने बेलामा। अनि पोखराको होटलमा इबी गाडी रिजर्भ गरेर पोखराको होटलमा बसेका रहेछन्। खास कुरो यो हो। हायु परिवार घुम्न जाँदा देशभरि तहल्कै मचियो। 35 किलो मासु पनि आँगनमा छोडेर गएछन्। भत्ता बुझेको दिन पार्टी गरे, मस्ती गरे, अब जाउँ है घुम्न भनेर गए। ल कमेन्ट पढौँ है त। घुमेपछि यसरी घुम्नुपर्छ के, नेपालको सबैले थाहा हुने गरी। हो, यसरी घुम्नुपर्छ, घुमेपछि देशै हल्लिने गरी। साला धनी घुम्दा टुर, गरिब घुम्दा बेपत्ता भन्दिनी सब। 8 लाख नसकेसम्म हो बसाइ होटलमा रहेछ, एक महिनापछि घर फर्किनै पर्यो। घुमाइ भनेको त यस्तो हुनुपर्छ त, पुरै देशै हल्लिने गरी। हामी घुम्न गयो भने त कसैले थाहा पाउँदैनन्। के जे गरे ठिक गरे, एक बारको जुनीमा। धनी परिवार घुम्न गए फ्यामिली टुर रे, अनि गरिब परिवार घुम्न गए बेपत्ता रे, तरिका हो। तर त्यो मासु चाहिँ सकाएर अनि त्यो गाई भैँसीले घाँस दिएर गएको भए हुने नि। जिन्दगीमा पहिलो पटक घर छोडेर घुम्न आएको, त्यही पनि देशले खोजेर हैरान। हो साथीहरू, वास्तवमा के हो भने घुम्न गएर कसैको टाउको दुखाइ थिएन क्या यहाँ। घरमा के भने गाई बस्तुहरू भोकै थिए के, 2-4 दिनदेखि भोकै थिए। अनि त्यो घरमा आगो पनि लागेको थियो, भान्सामा आगो लागेको थियो भान्सा कोठामा। अनि आँगनमा बुङ्गुरको मासु थियो रे 30-35 किलो जति। यसरी यो शङ्का उत्पन्न भएको हो कि कतै यो परिवारले केही त भएन, कसैले हमला त गरेन, केही भएन कि भनेर शङ्का उत्पन्न भएको हुनाले यस्तो भएको हो। वास्तवमा उनीहरू इबी गाडी रिजर्भ गरेर पोखराको होटलमा गएका रहेछन्। 3वटा रुम लिएका रहेछन्, 16 जना। एकजना मुख्य हुनु रहेछ आमा, 52 वर्षकी आमा हो। आमा उहाँका कति रे 6 भाइ छोरा, 6 बहिनी छोरी, 12 भए, आफूसँग 13, दुईटा नाना तिना 15 अनि एउटी बुहारी 16 जना भनेर 16जना इबी गाडी रिजर्भ गरेर सुरुर पोखरा, यता देशमा खल्ल। यति छिटो भाइरल भयो यो 16जनाले देशै हल्लाए। हजुर, अब वास्तवमा घुम्न गएका रहेछन् है। 8,50,000 भत्ता बुझेर घुम्न गए। अब अहिले उनी भेटिए, इन्टरभ्यू पनि आइरहेको छ। उनी के भन्छन् भने धेरै स्कुल टाढा भयो, अलिक दुर्गम भयो, धेरै दुःख छ त्यहाँ, बिरामी भइराखे घरमा बसेर, त्यही भएर हामी त हिँड्यौँ भनेर रिजर्भ गरेर हिँडेछन्, कामको लागि हिँड्ने भनेछन्। के गरे, एक दिन आमाले त भन्नुहुन्छ परमेश्वर कहाँ पनि गइयो, परमेश्वरले के के भन्नुहुन्छ होला, केही होला। अब वास्तवमा कुरो के हो त अझै क्लियर रूपमा अझै त्यति आएको छैन है, अझै पनि शङ्काको विषयमा छ है। घुम्न गएर हायु परिवारले देशै हल्लाए। ल, तपाईँ के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला है त। यो भिडियोलाई पनि सेयर गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद।